परममुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। आदरणीय दर्शकवृन्द, म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी यहाँहरूलाई नमस्कार छ। हामी सदाझैँ आज वैशाखको 23 गतेदेखि 31 गतेसम्म यानि कि चौथो हप्ताको हाम्रो यो हप्ताको राशिफल कस्तो रहेको छ, 23 गतेबाट 31 गतेसम्म कस्ता कस्ता व्यक्तिले के के गर्दा राम्रो हुन्छ भन्ने कुराको विषयमा जानकारी गराउन गइरहेका छौँ। हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, यो 23 गतेदेखि 31 गतेसम्म हाम्रा के के पर्व चाड परेका छन् त भन्दा 25 गते मोहिनी एकादशी व्रतम, एकादशी व्रत परेको छ। व्रतालुहरूले त्यो दिन व्रत गर्दा राम्रो हुन्छ। त्यस्तै 29 गते सोमबार पूर्णिमा व्रतम यानि कि चण्डी पूर्णिमा अथवा महत्त्वपूर्ण गौतम बुद्ध, भगवान गौतम बुद्ध जयन्ती पनि यो 29 गते सोमबार परेको छ। यसमा आफ्ना मठहरूमा, आफ्ना मन्दिरहरूमा अथवा आफ्नो नजिकको पाएक परे ठाउँमा हामी पूजा अर्चना गर्न सक्छौँ, बुद्धको नाममा स्मरण गर्न सक्छौँ, हामी बुद्धको नाममा समर्पण गर्न सक्छौँ। एउटा समर्पण भावले उहाँको श्रद्धा समर्पण गर्न सक्छौँ। र आदरणीय दर्शकवृन्द, हाम्रो यो साता कस्तो चलेको छ त? अब मेष राशिहरूको लागि काममा निकै भिन्न पर्ने अवस्था देखिएको छ। तपाईलाई फुर्सद नहुन सक्छ, तर तपाईलाई विपरीत लिङ्गीबाट यानि कि प्रेम प्रेमिकाबाट निकै राम्रो सहयोग मिल्ने अवस्था छ र नयाँ प्रेम प्रेमिकाबाट तपाईँ लाभान्वित हुँदै हुनुहुन्छ। र तपाईको मेष राशिका व्यक्तिहरूको लागि शत्रुपक्ष यो साताले सक्रिय रहे पनि शत्रुलाई परास्त गर्ने ग्रह रहेको छ। वृष राशिका व्यक्तिको लागि यो बेला बडा मालामालको बेला चलिरहेको छ। तपाईलाई आय आर्जन निकै राम्रो देखिने भयो, निकै आय आर्जन हुने भयो, त खर्च पनि त्यस्तै रहला। तपाईको व्यापारमा वृद्धि हुने देखिएको छ र तपाईको सेयर बजार पनि बहुत राम्रो रहनेछ। त तपाईलाई अलि शिर दर्द र आँखासँग सम्बन्धित कुछ समस्याहरू आउन सक्छन्। वृष राशिका व्यक्तिहरू त्यसमा अलि सजग रहनु पर्ला। मिथुन राशिका व्यक्तिहरूलाई बोलीमा संयम धारण गर्नु पर्यो। तपाईको आय निकै राम्रो देखिन्छ। आफू हडबड गर्नाले निकै ठुलो फाइदा हुने चिज पनि गुमेर जाँदैछ। कर्कट राशिका व्यक्तिहरूको लागि बहुत राम्रो समय मान्न सकिन्छ र तपाईलाई वार्ताहरूबाट पनि सहयोग हुँदैछ। तपाईले बाणीले, आफ्ना बोलीले अरूलाई प्रभावमा राख्न सक्ने अवस्था छ। सेयर बजार पनि त्यत्तिकै राम्रो हुने अवस्था देखिन्छ भने जमिनसँगको कारोबार पनि तपाईलाई राम्रो हुने अवस्था आइरहेको छ। सिंह राशिका व्यक्तिहरूलाई आफ्ना अतिथि सम्मान पाइने भयो अनि तपाईलाई भ्रमणको योग पनि देखा परेको छ र तपाई साझेदारीबाट फाइदा हुँदैछ भने तपाई अलिकति आफूभन्दा ठुला पक्षहरूबाट, ठुला व्यक्तिहरूबाट तिरस्कृत हुने अवस्था छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। कन्या राशिका व्यक्तिहरूलाई समय बहुत राम्रो आयो। खानपानमा अलिकति ख्याल गर्नुहोला। तपाईको वाणीको प्रभावले निकै धेरै महत्त्वपूर्ण काम गर्नेवाला छ। यसमा तपाईलाई यो सेयर बजार त्यति राम्रो देखिँदैन र साझेदारी काम भने तपाईले कन्या राशिकाले यो साता साझेदारीको काम नगर्नुहोला। तुला राशिको व्यक्तिहरूको लागि समय यो हप्ताको अन्त्यतिर बहुत उत्कृष्ट समय चलिरहेको छ। तपाईको विचारले एउटा राम्रो बजार लिन सक्ने, सामाजिक प्रभाव पार्न सक्ने अवस्था आइरहेको छ। तपाईलाई नयाँ नयाँ कामहरू आउनेछन्, तर तपाईले साझेदारीमा हात हाल्नु भएन र पुरानो धन अलिकति गुम्ने अवस्था पनि छ। त्यसमा अलिकति सजग रहन पर्ने अवस्था छ र प्रेम प्रस्तावमा पनि, प्रेममा पनि कतै तिक्तता आउन सक्छ। अरू समय सामान्य रहेको छ। वृश्चिक राशिको व्यक्तिहरूलाई समय राम्रो रह्यो।
तपाईहरुलाई नशा र रक्त विकारसँग सम्बन्धित समस्या आउन सक्छ। तपाईलाई आफूभन्दा सानाबाट पनि पुरस्कृत हुने अवस्था आइरहेको छ। इष्टमित्रमा राम्रो मेल नहुन सक्छ, कुनै तितो आउन सक्छ, त्यसमा ख्याल गर्नु पर्यो र तपाईलाई भ्रमणको योग पनि आइरहेको छ। त्यस्तै दर्शकवृन्द, तपाईहरू धन राशिका व्यक्तिहरूलाई समय राम्रो आयो। विद्यार्थी वर्गमा बहुत राम्रो अवस्था देखिएको छ। मूल त्रिकोणको ग्रहले तपाईलाई बहुत राम्रो सपोर्ट गर्ने अवस्था रहिरहेको छ। तपाई परीक्षामा प्राप्त परीक्षा तपाई चाहिँ पास गर्न सक्ने अवस्था, उत्तीर्ण गर्ने अवस्था आइरहेको छ। उच्चतम अङ्क ल्याउने अवस्था आइरहेको छ। तर साझेदारीबाट तपाई अलिकति पछाडि रहनुपर्छ र तपाईलाई पुरानो धनबाट पनि फाइदा हुँदैछ। मकर राशिका व्यक्तिलाई समय राम्रो चलेर आयो, तर तपाईको वैवाहिक सम्बन्ध यानि कि दाम्पत्य जीवनमा कुछ गडबड आउने अवस्था छ, विवादयुक्त रहेको छ यो हप्ता र अलिकति त्यो मानेमा सजग रहनु पर्यो। एकादश स्थानमा तपाईलाई आएको स्रोत बहुत राम्रो रहेको छ। वार्ता दाजुभाइबाट सहयोग त मिल्ला, तर अपेक्षाकृत तपाईले बढी त्यहाँ समय खर्च गर्नुपर्ने देखिन्छ र यो मान सम्मानमा पनि यो समय तपाईको मकर राशिको लागि अलि मान सम्मान छ र यसमा यो कर्मचारी वर्गहरूले अलिकति फाइदा लिन सक्ने अवस्था रहेको छ, जो राष्ट्रको सेवा गरिरहनु भएको छ र यसमा डाक्टर अथवा नर्सहरूको लागि पनि यो समय बहुत महत्त्वपूर्ण रहेर आयो। कुम्भ राशिका व्यक्तिहरूलाई भ्रमणको योग परिरहेको छ। तपाईको काममा तनावयुक्त हुँदैछ, तर तपाईले लिएको निर्णय बहुत राम्रो हुने अवस्था छ। अलिकति खानपानमा ध्यान राख्नु पर्यो र तपाईलाई आकस्मिक रूपमा लाभ हुने अवस्था पनि देखा परेको छ र सामाजिक मान्यतामा कतै गिरावट आउन सक्छ। त्यो सामाजिक मान्यतामा तपाई अलि सजग रहेर बस्नुहोला। मीन राशिका व्यक्तिहरूको लागि समय बहुत महत्त्वपूर्ण चलेर आयो। तपाईको अहिले लिएको निर्णयले दूरगामी परिणाम राख्दैछ। अलिकति बाणीमा तपाई संयम हुनु पर्यो र तपाईको निर्णय लिन सक्ने शक्तिमा पनि ह्रास आउन सक्छ। त तपाईले यो बेला विपरीत शत्रु पक्षलाई पराजित गर्ने अवस्था पनि आइरहेको छ र तपाईलाई व्यापारमा यो समय अलिकति, यो हप्ता अलिकति बढी व्यापारमा फाइदा हुने देखिन्छ। त्यसमा व्यापारिक व्यक्तिहरूको लागि भने साहित्यिक, कलाकार र बुद्धिजीवी, जो बुद्धिबाट तपाईहरू कलाकार बुद्धिबाट कुनै काम गर्नुहुन्छ, तपाईको लागि यो उत्कृष्ट र नयाँ विचारको समय आइरहेको छ। त्यसलाई चाहिँ तपाईहरूले ख्याल गरेर यसलाई सदुपयोग गर्नुहोला। अन्त्यमा तपाईको यो साता सफल रहोस्। हस्, नमस्कार,